नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ योहो एचडी टेलिभिजन, तपाईँहरूको आफ्नै टेलिभिजन, र यो कार्यक्रमको नाम हो यौनका कुरा। हरेक शुक्रबार साँझ 8:30 बजेदेखि आधा घन्टाको लागि प्रसारण हुने यो कार्यक्रम तपाईँहरूको आफ्नो निजी समस्या अथवा विशेष गरी यौन रोगसँग सम्बन्धित समस्या जिज्ञासाको बारेमा सल्लाह सुझाव दिने अथवा आवश्यक परेको उपचारहरूको केही पद्धति सिकाउने कार्यक्रम हो। र यो कार्यक्रममा फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको डाक्टर समन रुपाखेती। समय खेर नफालिकन म तपाईँहरूको समस्यातर्फ जान चाहन्छु। एकजना बहिनीले लेख्नु भएको छ, 34 वर्षको हुनुहुन्छ हुँदो रहेछ उहाँ, दमकबाट। नाम लेख्नु भएको छ अनिता। उहाँले के समस्या राख्नु भएको छ भने उहाँ आफू 24 वर्षको भएको र उहाँको यौन साथी छैन। कहिलेकाहीँ यौन इच्छा पुरा गर्नको लागि बाहिरी वस्तु प्रयोग गर्छु, यस्तो गर्नाले भविष्यमा यौन जीवनमा केही असर पर्छ कि पर्दैन र यो सुरक्षित छ कि छैन भनेर उल्लेख गर्नुभएको छ अथवा समस्या राख्नु भएको छ। समयको परिवर्तन सँगसँगै र 21औँ शताब्दीमा हामी रहिरहेका छौँ र यो शताब्दी र समयको परिवर्तन सँगसँगै विभिन्न किसिमका औजारहरू, आवश्यक पर्ने औजारहरू चाहिँ नि विकसित हुँदै गइरहेको छ साइन्टिफिक रिसर्चको आधारमा। र त्यसै अन्तर्गत व्यक्तिहरू अहिलेको समयमा व्यक्तिहरू एक अर्कालाई समय दिनको लागि साँच्चै नै एकदमै 100% समर्थ नभएको देखिन्छ विभिन्न कारणबाट, जस्तै कामको सिलसिलामा होस् अथवा आफू वैदेशिक रोजगारीमा जानु परेको अवस्था होस् अथवा दुवैजना काममा इन्भल्भ भएको र कहिले टाइम नपुगेको अवस्था, टाइम सँगसँगै बस्ने अवस्था, धेरै अन्तराल लामो समयसम्म चाहिँ सँगसँगै बस्न नसक्ने अवस्था भएको अवस्थामा तत्कालिक रूपमा आएको यौन आवेग अथवा यौन इच्छालाई समाधान गर्नको लागि भनेर विभिन्न रिसर्चहरूबाट विभिन्न किसिमका इन्स्ट्रुमेन्ट भनौँ अथवा टोइजहरू चाहिँ नि निर्माण गरेको छ। र यो विकसित मुलुकहरूमा यो चाहिँ नि एकदमै प्रचलित भएको पाइन्छ भने क्रमिक रूपमा बिस्तारै बिस्तारै हाम्रो देश सँगसँगै साउथ एसियन रिजनमा चाहिँ नि यस्ता किसिमका टोइजहरू अथवा इन्स्ट्रुमेन्टहरू चाहिँ नि पाउन थालेको छ। र यो पाएको पनि अथवा चाहिँ नि बजारमा प्राप्त भएको पनि अलिकति नेपालको परिप्रेक्ष्यमा चाहिँ नि धेरै समय त भएको छैन, तर 4-5 वर्ष चाहिँ नि गुज्रिसकेको छ। र विशेष गरी नेपालमा आउने टोइजहरूमा चाइनिज अथवा चाहिँ नि चाइनाको प्रडक्टहरू चाहिँ नि हामीले धेरै पाउँछौँ, सँगसँगै इन्डियन प्रडक्टहरू पनि पाउँछौँ र त्योभन्दा अझ स्तरीय रूपमा चाहिँ नि युरोपियन प्रडक्टहरू पनि हामीले प्राप्त गर्न सक्छौँ। र यसमा भाइब्रेटरदेखि लिएर फल्स पेनिस, त्यसै गरिकन इभन डोमी पनि एकदमै साँच्चै नै महिला जस्तो व्यवहार गरिदिने डोमी अथवा चाहिँ नि पुरुष जस्तो व्यवहार गरिदिने डोमी पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै अनुरूप उहाँ अनिताजी जो 24 वर्षको हुनुहुन्छ, अविवाहित अवस्थामा उहाँले यौन आवेग आएको बेलामा आफूसँग यौन साथी नभएको र कुनै पनि दुर्घटना नहोस् भन्नु मतलब यौन आवेग आएको छ, अरूसँग जबरजस्ती आँखा चिम्लेर जाने कुरो पनि भएन। त्यस कारणले गर्दाखेरि उहाँले त्यो तात्कालिक रूपमा आउने यौन आवेगलाई समाधान गर्नको लागि उहाँले इन्स्ट्रुमेन्ट बाहिरी वस्तु प्रयोग गर्छु भन्नुभएको छ। यो समयको माग अनुसार चाहिँ नि उहाँले प्रयोग गर्नु नराम्रो मानिन्न। तर यसमा अलिकति ध्यान दिनुपर्ने कुरा कस्तो भने प्रयोग गर्दाखेरि त्यो वस्तु सही सलामत रूपमा छ कि छैन र सफा छ कि छैन, हाइजेनिक हिसाबबाट सुरक्षित छ कि छैन, त्यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। तपाईँले एकचोटि प्रयोग गर्नुभएको छ र त्यसपछि त्यसलाई सफा गरेर राख्नुभएको छ भने पछि पनि प्रयोग गर्न सक्नुहुन्छ। तर एकचोटि प्रयोग गरिसकेपछि त्यसलाई जथाभावी राख्यो र पुनः चाहिँ नि त्यसलाई राम्रोसँग सफा सुग्घर नगरिकन फेरि प्रयोग गर्दाखेरि चाहिँ नि प्राइभेट पार्ट भनेको संवेदनशील पार्ट हो र यसमा चाहिँ नि इन्फेक्सन हुने सम्भावना प्रबल रहन्छ। त्यस कारणले बाहिरी वस्तु प्रयोग गर्दाखेरि चाहिँ नि अलिकति सरसफाइमा ध्यान दिएर विचार गरेर अगाडि बढ्दा राम्रो हुन्छ। र पछिका दिनहरूमा यसले कुनै समस्या पार्छ कि भनेर भन्नुभएको छ यौन जीवनमा, त्यो चाहिँ नि सम्भवतः पार्दैन, किनभने तपाईँले एज अ यौनाङ्गको हिसाबबाट अथवा भनौँ न विपरीत लिङ्गको यौनाङ्गको हिसाबबाट तपाईँले प्रयोग गरिरहनु भएको छ भने त्यसले त्यस्तो नकारात्मक असर चाहिँ नि पार्दैन। किनभने भोलिका दिनहरूमा पनि तपाईँले वैवाहिक जीवन अथवा यौन जीवनमा आफ्नो सेक्स पार्टनरसँग सेक्स गर्दा गर्ने तरिका पनि त्यही नै हो। फरक यति हुनसक्छ त्यसबाट आउने एक प्रकारको भाइब्रेसन अथवा त्यसलाई तपाईँले प्रयोग गर्दाखेरि जुन तरिकाबाट प्रयोग गर्नुहुन्छ त्योभन्दा अलिकति फरक तरिकाबाट तपाईँहरूको एक्ज्याक्टली सेक्स हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो एकदमै भास्ट डिफ्रेन्स चाहिँ नपर्ला। जब मान्छे एक्लोबाट दुक्लो यानि कि दुवैजना भइसके पछाडि शारीरिक सम्पर्कमा उनीहरू जब लिप्त हुँदै जान्छन्, बाहिरी वस्तुको चाहनाभन्दा पनि एकदमै ओरिजिनल यौनाङ्गको चाहना बढ्दै जान्छ र अनि उनीहरू त्यसमै इन्भल्भ हुँदै गए पछाडि त्यसमै अभ्यस्त हुन्छन्। त्यसकारणले तपाईँले यसमा कुनै जीवनमा असर पर्छ कि यौन जीवनमा भन्ने कुरो मान्नु पर्दैन र सुरक्षित हिसाबबाट पनि सफा गरेर प्रयोग गरिएको छ भने सुरक्षितै मानिन्छ। म अब दोस्रो प्रश्न अथवा चाहिँ नि जिज्ञासातर्फ जान चाहन्छु। उहाँ 35 वर्षको हुनुहुँदो रहेछ, महिला मित्र हुनुहुँदो रहेछ, नाम सरिता, धनगढीबाट उहाँले आफ्नो समस्या अथवा जिज्ञासा राख्नु भएको छ। उहाँले आफ्नो उमेर 35 वर्ष भयो, पहिले राम्रोसँग ओसिलो हुने गर्थ्यो, तर अहिले सेक्सको समयमा सुक्खा महसुस हुन्छ, यसले गर्दा पीडा हुन्छ कि यो मेनोपोजको सङ्केत हो, कुनै उपचार हुन्छ भनेर उल्लेख गर्नुभएको छ। अब यसमा किन सुक्खा भयो, किन ओसिलो हुन्छ भन्ने कुरा जानुभन्दा पहिले हामीले what is menopause भन्ने कुरा हुन्छ। मेनोपोज भनेको यस्तो अवस्था हो जति बेला चाहिँ नि महिलाको यो जुन मासिक धर्म यानि कि मेन्स साइकल छ नि सुक्ने अवस्था हो। प्रकृतिले महिलाहरूमा चाहिँ नि सुरुवातको अवस्था, महिनावारी सुरुवातको अवस्था यानि कि नछुने हुने अवस्था, परसरीको अवस्था, पहिलो अवस्था 13-14 वर्षको उमेरमा सुरुवात गर्दछ भने 45 देखि 50 वर्षको उमेरमा चाहिँ नि त्यो बन्द गरिदिन्छ। यानि कि सुरुवातीको अवस्थालाई हामीले मेनार्क भन्दछौँ भने बन्द भएको अवस्थालाई चाहिँ नि मेनोपोज भन्दछौँ। र मेनोपोज हुनुभन्दा 1-2 वर्ष अगाडिदेखि लिएर मेनोपोज भएको 6 महिनादेखि लिएर 1 वर्षको बिचमा चाहिँ एक प्रकारको विभिन्न किसिमका तरङ्गहरू तरङ्गित हुन थाल्छन्। अलिकति जम्पिङ मुभमेन्ट अथवा इरिटेटिभ मुडहरू हुनसक्छ मेनोपोजको हकमा, जुन अगाडि प्री मेनोपोज सिन्ड्रोम भनेर भन्दछौँ भने मेनोपोज भइसके पछाडि पनि एक प्रकारको इरिटेसनहरू हुनसक्छ। त्यसै गरिकन त्यसमा सेक्सुअल डिजायर कसैलाई एकदमै बढ्दै जाने र कसैलाई फिटिक्कै नहुने पनि हुनसक्दछ। र त्यस्तो अवस्थामा हर्मोनल डिसब्यालेन्स भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ नि यौनाङ्गमा ड्राइनेस पनि हुनसक्दछ, जसलाई हामीले पोस्ट मेनोपोजल सिन्ड्रोम अन्तर्गत चाहिँ नि काउन्ट गर्दछौँ। अब तपाईँको उमेर 35 वर्ष छ, यो उमेरमै आएर मेनोपोज हुन्छ भन्ने चाहिँ नि रेयरमा हुन्छ, तर नोटेबल हिसाबबाट चाहिँ नि त्यस्तो देखिँदैन। त्यस कारणले जहाँसम्म लाग्छ तपाईँको उमेरको हिसाबबाट यो मेनोपोजको सङ्केत नभइकन सायद अन्य इन्फेक्टिभ कन्डिसन छ कि भन्ने कुरालाई विचार गर्नुपर्दछ। जस्तै ओसिलो किन हुन्छ? ओसिलो हुनुको कारण चाहिँ नि के भन्दाखेरि तपाईँको यौन अङ्ग चाहिँ नि इन्ट्याक्ट छ, त्यहाँ चाहिँ नि सर्कुलेसन राम्रो भइरहेको छ, ब्लड सर्कुलेसन सँगसँगै त्यहाँ भएको सेबेसियस ग्ल्यान्ड्सहरू अनि त्यसपछि ओइल ग्ल्यान्ड्सहरू चाहिँ एक्टिभेट छ भन्ने कुरो बुझिन्छ। सँगसँगै तपाईँको यौन डिजायर, सेक्सुअल डिजायर पनि राम्रो भइरहेको भन्ने बुझिन्छ। तर जब सुक्खापना हुन्छ नि, सुक्खापना भएपछि हामीले सबभन्दा पहिले नोट गर्नुपर्ने कुरा के भने तपाईँको यौनाङ्गमा कुनै खराबी भयो कि, यानि कि सङ्क्रमण भयो कि। अब सङ्क्रमण पनि कुन कारणको सङ्क्रमण हुनसक्छ, ब्याक्टेरियल इन्फेक्सन पनि हुनसक्छ, ब्याक्टेरियल सङ्क्रमण, इस्ट सङ्क्रमण हुनसक्दछ, फङ्गस सङ्क्रमण हुनसक्दछ है। यो कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब तपाईँलाई ड्राइनेस भइरहेको छ भने चाहिँ हामीले लोकल एक्जामिनेसन गर्छौँ। पर स्पेकुलम एउटा इन्स्ट्रुमेन्ट हुन्छ, त्यो इन्स्ट्रुमेन्ट चाहिँ योनि मार्गमा छिराएर त्यसलाई चाहिँ बिस्तारै डाइरेक्ट गरेर चाहिँ योनि मार्गको अवस्था ठिक छ कि छैन, त्यहाँको इन्भाइरोमेन्ट ठिक छ कि छैन, त्यहाँ घाउ खटिरा पो भएको छ कि अथवा सर्भिसाइटिस भएको छ कि भन्ने कुरा हामीले हेर्दछौँ। अनि सँगसँगै आवश्यक परेको खण्डमा पिभी हाम्रो इन्स्ट्रुमेन्ट नभइकन औँलाले पनि डिजिटली रूपमा चाहिँ नि जाँच गरेर पनि हेर्न सकिन्छ। त्यो कुराहरूलाई चाहिँ नि हामीले चाहिँ नि यौन रोगसँग सम्बन्धित डक्टरकोमा गएर अथवा स्त्रीरोग विशेषज्ञ डक्टरकोमा गएर चेकअप गराएर अगाडि बढ्न सकिन्छ। र अर्को भनेको कस्तो भन्दाखेरि शारीरिक सम्बन्धको कुरामा सेक्स चाहे त्यो महिलाको मनमा होस्, महिलाको कन्टेक्स्टमा होस् अथवा पुरुषको कन्टेक्स्टमा होस्, संवेदनशील छ, सेन्सिटिभ छ। तपाईँले एक दुईचोटि चाहिँ नि तपाईँको ड्राइनेस महसुस गर्नुभयो र ड्राइनेसको बेलामा सेक्सुअल कन्ट्याक्ट गर्दाखेरि तपाईँमा चाहिँ नि घर्षण पैदा भयो, दुखाइको महसुस भयो। अब यो दुखाइले तपाईँको दिमागमा एउटा छुट्टै किसिमको छाप पैदा गर्दछ र शारीरिक सम्पर्क गर्दाखेरि मलाई दुख्छ भन्ने एउटा म्यासेज आइदिन्छ। जब त्यो म्यासेज आउँछ नि, त्यो म्यासेज आइसकेपछि के हुन्छ, तपाईँमा शारीरिक डिजायर, यौन उत्तेजना भइरहेको छ र त्यो डिजायर हुँदै गरेको अवस्थामा जुन एउटा ब्लड सर्कुलेसन, रक्त सञ्चार हुनुपर्ने हो, त्यहाँ डिस्चार्ज हुनुपर्ने हो, त्यो डिस्चार्ज हुँदै गर्दाको अवस्थामा अटोमेटिकली तपाईँको मनले मलाई चाहिँ नि दुख्छ, यहाँ चाहिँ नि ड्राइनेस छ भन्ने सोचाइ आउने बित्तिकै त्यो डिस्चार्जहरू चाहिँ नि एक अचानक अटोनोमिक नर्भस सिस्टम अन्तर्गत रहेर तिनीहरूले चाहिँ नि त्यो कार्य गर्न छोडिदिन्छन्, जसको कारणले गर्दाखेरि तपाईँलाई त्यो ड्राइनेस बढ्दै जान्छ अथवा चाहिँ डिस्चार्जहरू बन्द भइदिन्छ। अब त्यो कारणले गर्दाखेरि पनि तपाईँलाई भएको हो कि यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। यो साइकोलोजिकल पक्ष हो। अर्को भ्याजिनिस्मस भन्ने कन्डिसन पनि हुन्छ जसमा हामीले कन्ट्र्याक्सन, अनावश्यक कन्ट्र्याक्सन भइदिन्छ। अनावश्यक कन्ट्र्याक्सन भएपछि ड्राइनेस पनि त्यहाँ भइदिन सक्दछ। त्यस कारणले त्यो चाहिँ रेयर केस कन्डिसन भयो। र अर्को कुरा भनेको तपाईँको शरीरमा सेक्सुअल डिजायर बढाउने जुन हर्मोन हुन्छ, एस्ट्रोजन नामक हर्मोन, त्यो हर्मोनको सेक्रेसन कम भयो भने पनि यस्तो प्रकारको ड्राइनेस पैदा हुन्छ। त्यस कारणले बुँदागत रूपमा भन्नुपर्दा एउटा चाहिँ नि योनि मार्गको वातावरण राम्रोसँग नहुनु, अर्को योनि मार्गमा सङ्क्रमण हुनु, अर्को चाहिँ नि सेक्सुअल डिजायर उत्पादन गर्ने तत्त्वहरू कमी आउनु र अर्को साइकोलोजिकल, यी कुराहरूलाई चाहिँ नि हामीले विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डाक्टरसँग भेट्नुपर्ने हुन्छ। तपाईँले यो कार्यक्रममा आफ्नो यौन रोगसँग सम्बन्धित जिज्ञासा अथवा सुझाव, सल्लाह अनि त्यस पछाडि समस्याहरू चाहिँ नि आफ्नो समस्याहरू सम्प्रेषण गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईँले इमेलबाट पनि राख्न सक्नुहुन्छ। इमेलको एड्रेस छ younkakura@gmail.com, younkakura@gmail.com। यसमा चाहिँ तपाईँले आफ्नो समस्या, जिज्ञासा अथवा सजेसन पनि सम्प्रेषण गर्न सक्नुहुन्छ। अब म फेरि पनि एउटा जिज्ञासा छ, विकासजी धरानबाट हुनुहुन्छ, 22 वर्षको हुनुहुँदो रहेछ। उहाँले आफ्नो समस्या राख्नु भएको छ। उहाँले के लेख्नुहुन्छ भने, म 22 वर्षको विवाहित युवक हुँ। यो मेरो यौनाङ्ग सामान्यभन्दा दायाँपट्टि टेढो छ। म डराएको छु कि यौन सम्पर्कको बेलामा यसले समस्या पार्छ कि भनेर। कतिपयले यो पायोनिस डिजिज हुन सक्छ भनेका छन् भने के अपरेसन नै गर्नुपर्छ वा कुनै अन्य उपाय छ? सामान्यतया के हुन्छ भने पुरुषको यौनाङ्गको जुन बनोट छ त्यसभित्र रहेको मांसपेशीहरू, त्यसमा भएका रक्त सञ्चार, त्यसमा भएको कनेक्टिभ टिस्युहरूले निर्माण भएको हुन्छ र यसमा कुनै हड्डीहरू हुँदैन। र हरेक पुरुषहरूको यौन उत्तेजना हुँदाखेरि चाहिँ नि नजानिदो पाराले लेफ्ट ह्यान्ड साइडमा चाहिँ हल्का बेन्ड भएको हुन्छ। त तपाईँले आफ्नो यौनाङ्ग सामान्यभन्दा दायाँपट्टि भन्नुभएको छ, दायाँ भनेको दाहिनेपट्टि। त्यस कारणले ठ्याक्कै हामीले जुन एउटा नेचुरल हिसाबबाट बायाँपट्टि यानि कि देब्रेपट्टि हुन्छ भनेको छौँ अथवा चाहिँ एउटा मेडिकल साइन्समा त्यो उल्लेख गरिएको छ, तर तपाईँको ठ्याक्कै अपोजिटमा भएको छ। र यो चाहिँ नि के हुनसक्छ भने तपाईँको डेभलपमेन्टल डिसअर्डर पनि हुनसक्दछ। र पाइरोस डिजिज भनेको चाहिँ नि एक प्रकारको यस्तो डिजिज हो जसमा चाहिँ नि यौनाङ्गमा भएको मांसपेशीहरू कडा हुँदै जाने र त्यहाँ भएको कनेक्टिभ टिस्युहरू कडा हुँदै जाने। अब यो हुनुको कारणहरूमा चाहिँ नि के छ भने स्ट्रेसको कारणले पनि हुनसक्दछ, तपाईँको कहिलेकाहीँ इन्जुरीको कारणले पनि हुनसक्दछ। अब त्यो कन्डिसन हो कि होइन भनेर थाहा पाउनुको लागि चाहिँ सबैभन्दा पहिले यौनाङ्गलाई भिडियो एक्सरे गरेर हेर्नुपर्छ। Video x-ray with colour Doppler, यानि कि रक्त सञ्चार कस्तोसँग भइरहेको छ, युएसजी पेनिस भन्छौँ हामी त्यसलाई, त्यो अनुसार हेर्नुपर्ने हुन्छ। त्यसपछि मात्र ट्रिटमेन्टको विषयहरू जान्छ। साँच्चै नै तपाईँको कुनै पाइनस डिजिज छ अथवा अरू कुनै डिफेक्ट छ, त्यो कुराहरू चाहिँ नि पत्ता लगाएर अगाडि बढ्न सकिन्छ। त्यसको लागि अनि जब युएसजी गरिन्छ, कलर डप्लर गरिन्छ, त्यस पछाडि मात्र ट्रिटमेन्टको विषयमा जान्छ। अब पाइनस डिजिजको लागि त अब त्यस्ता किसिमका औषधिहरू पनि हुन्छन् जसले चाहिँ त्यसलाई अलिकति जुन कडापना छ त्यहाँ भएको कनेक्टिभ टिस्युहरू कडा भएर तन्किरहेका छन्, त्यसलाई चाहिँ अलिकति कमलो गराउने किसिमका औषधि उपचार पनि गर्न सकिन्छ भने कहिलेकाहीँ सर्जरी पनि गर्न पर्ने आवश्यकता आउन सक्दछ। तर तपाईँको पाइनस डिजिज हो कि होइन भन्ने कुरा पनि कन्फर्म हुन जरुरी छ। र अर्को कुरा, थोरै बहुत मात्र दायाँपट्टि मोडिएको छ भने त्यसले तपाईँलाई कुनै पनि किसिमको यौन जीवनमा त्यस्तो किसिमको अप्ठ्यारो पार्छ जस्तो चाहिँ नि मलाई लाग्दैन। यदि तपाईँको घुमर्केकै छ, जस्तै अब तपाईँको भनौँ न फर्न जस्तो अथवा कुनै घुमर्केको भाग जस्तो गरेर घुमर्केकै छ, यौनाङ्गको टुप्पो नै जोडिएको छ भने चाहिँ that's a problem होइन भने चाहिँ हल्का बाङ्गो मात्र भएको छ भने त्यसलाई चाहिँ नि महिलाको योनि मार्गमा भएको फ्लेक्सिबिलिटीले सजिलैसँग आत्मसात गर्न सक्छ र तपाईँको यौन सम्पर्कलाई अप्ठ्यारोपनाबाट मुक्त गरिदिन्छ। त्यस कारणले गर्दाखेरि त्यति डराउनु पर्ने अवस्था चाहिँ म देख्दिनँ। तैपनि एकचोटि तपाईँले यौनाङ्गको भिडियो एक्सरे गर्नुहोस्, USG penis along with colour Doppler है, त्यो गर्नुभयो भने त्यसबाट आइडिया मिल्न सक्छ। अब एकजना मित्रले लेख्नु भएको छ दोस्रो, उहाँले के भन्नुभएको छ भने आफ्नो श्रीमतीको 2 पटक सिजरियन अपरेसन बच्चा जन्माएकी छन्।
अहिले उहाँ फेरि गर्भवती हुन चाहनुहुन्छ तर म असमर्थ छु। मलाई लाग्छ फेरि गर्भवती हुनु उहाँको स्वास्थ्यको लागि जोखिमपूर्ण हुन सक्छ। यदि बनाउनु नै हो भने कम्तीमा 10 वर्षको अन्तर राख्न चाहन्छु। दुईपटक सिजरियन भइसकेपछि अर्को बच्चा जन्माउन कतिको सुरक्षित हुन्छ, यसबारे के ध्यान दिनुपर्छ भन्नुभएको छ। अब यो के हो भने बच्चा जन्माउनुको भनेको कुरा चाहिँ नि श्रीमान श्रीमतीको आन्तरिक कुरा हो। उनीहरूले अब भनौँ न कति कति जोडीहरूमा अथवा कति विवाहित श्रीमान श्रीमती बिचमा चाहिँ नि बच्चाको चाहना, कसैले दुईचोटि बच्चा पाउँदाखेरि छोरा छोरा भएर छोरीको चाहनाको लागि ट्राई गरिरहेको हुन्छ, कतिले दुई दुईवटा छोरी पाएर फेरि छोराको चाहना गरिरहेको हुन्छ। यो भनेको चाहिँ नि अब नेक्स्ट बेबी ट्राई गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ नितान्त उनीहरूको व्यक्तिगत कुरा हो। तर सिजरियन सेक्सन भनेको अपरेसन गरेर बच्चा निकालिएको, जब बच्चा आमाको गर्भमा हुर्किँदै जान्छ र बच्चा डेलिभरी गराउनको लागि, नर्मल डेलिभरी गराउनको लागि आमाको जेनरल कन्डिसन राम्रो नभएको, यानि कि भनौँ न स्वस्थ हिसाबबाट उसले पुस गर्न नसक्ने अवस्था देखिएको, अथवा बच्चा ठुलो भएको, अथवा चाहिँ नि बच्चा जुन तरिकाबाट बस्नुपर्ने हो गर्भाशयमा त्यो नभएर ब्रिज प्रेजेन्टेसन भएको अवस्थामा चाहिँ नि यो अपरेटिभ प्रोसिड्युरलाई हामीले अगाडि ल्याउँछौँ, यानि कि सिजरियन सेक्सन, पेट चिरेर बच्चा निकाल्छौँ। सामान्य वर्ल्ड वाइड एक्सेप्टेडमा के छ भने दुईचोटिसम्म सिजरियन सेक्सन गरे पछाडि तेस्रोचोटि चाहिँ नि प्लान नगर्नु भनेर हामी सल्लाह दिन्छौँ। किनभने अपरेसन गरिन्छ कहाँ? पेटको तल्लोपट्टि भागमा। त्यसले चिर्दाखेरि पेट त चिरिन्छ नै, गर्भाशय पनि चिरिन्छ र त्यसलाई त हामीले सिलाएर त फेरि पनि ठिक बनाउँछौँ, तर पनि फेरि पनि नेक्स्ट बेबी एकचोटि सिलाएर ठिक पारियो अनि अर्कोचोटि फेरि बच्चा भयो, फेरि सिलाएर ठिक पारियो, त्यो पटक पटक हुँदाखेरि चाहिँ त्यो अपरेटिभ गरेको ठाउँमा अपरेसन गरेको जुन भाग छ त्यो चाहिँ नि कमजोर हुन सक्दछ। होला त्यो च्यातिरै नआउला, तर पनि पछिका दिनहरूमा चाहिँ नि के छ भन्दाखेरि उमेर बढ्दै गइसके पछाडि त्यो ठाउँमा सामान्यतया अपरेसन गरेको ठाउँमा चिसोको बेलामा, अलिकति धेरै परिश्रम गरेको बेलामा कुनै पनि ठाउँमा चाहिँ नि अपरेसन गरेको साइडमा चाहिँ नि दुख्छ। यो सबैले महसुस गरेकै कुरा हो होइन। तर त्यो सँगसँगै अब बच्चा निकालेको ठाउँमा पनि त धेरै पेन हुन्छ नि, दुख्छ नि त। त्यस कारणले गर्दाखेरि सामान्यतया दुईवटा बच्चा सिजेरियन सेक्सनबाट निकालिएको छ भने तेस्रो बच्चा प्लान नगर्नुहोस् नै भन्ने हामी सल्लाह दिन्छौँ, चाहे त्यो 2 वर्षको अन्तरालमा होस् या 10 वर्षको अन्तरालमा होस् अथवा 20 वर्षको अन्तरालमा होस्, त्यो रिस्की हुन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँको श्रीमतीज्यूले किन चाहिँ नि थर्ड बेबी ट्राई गर्नुभएको छ त्यो कुरा तपाईँले उल्लेख गर्नुभएको छैन, तपाईँले असमर्थ छु भन्नुभएको छ। असमर्थ कुन एङ्गलबाट? तपाईँको बच्चा उत्पादन गर्न सक्ने क्षमता शक्ति तपाईँ स्वयंमा नभएको कारणले हो या अन्य विशेष कारणले हो, त्यो कुरा चाहिँ तपाईँले उल्लेख गर्नुभएको छैन। असमर्थको हिसाबबाट त्यो चाहिँ नि मैले एक्ज्याक्टली जान्न सकिनँ, तर जोखिमपूर्ण चाहिँ नि म्याक्सिमम् हुन्छ। त्यस कारणले इनकेस अब उहाँले एकदमै जिद्दी गर्नुभएको छ भने त्यसमा चाहिँ नि तपाईँले बच्चाको लागि प्लान गर्न सक्नुहुन्छ। प्लान गरे पछाडि बच्चा पेटमा आएको 2-3 महिनादेखि चाहिँ नि नियमित रूपमा एकदमै डक्टर साहबसँग एकदमै कन्ट्याक्टमा रहेर चाहिँ नि तपाईँले विचार गर्नुपर्ने हुन्छ। तर फेरि पनि मैले भन्न चाहन्छु, दुईवटा बच्चा सिजेरियन सेक्सनबाट भइसकेको छ भने तेस्रो बेबी ट्राई नगर्दा नै जाति हुन्छ। उहाँले के लेख्नु भएको छ भने, म यौनका कुरा कार्यक्रम सबै एपिसोड हेर्ने गर्छु, मेरो एउटा जिज्ञासा छ भनेर लेख्नु भएको छ। म 25 वर्षको अविवाहित केटा हुँ। मेरो प्रश्न यो छ कि आफ्नो प्रेमी वा श्रीमतीलाई विभिन्न आसनमा सेक्स गर्दा र दुवैजनाले एकअर्काको मुखमैथुन यानि कि ओरल सेक्स गरेर सेक्स गर्दा के केटी मान्छे बिग्रने सम्भावना धेरै हुन्छ र के केटी मान्छेको सेक्स गर्ने रहर धेरै बढेर आउँछ र? मेरो प्रश्न उत्तर दिँदा आभारी हुने थिएँ भन्नुभएको छ। मैले अघि नै पनि कार्यक्रमको सुरुवातमा नै मैले एउटा कुरा के उठान गरेको थिएँ भने समयको परिवर्तन सँगसँगै यौन जीवनलाई सजिलो बनाउनको लागि एक्लै भएको बेलामा, यौन आवेग आएको बेलामा त्यसलाई समाधान गर्नको लागि विभिन्न इन्स्ट्रुमेन्टहरू निर्माण भएका छन्, विभिन्न त्यस्ता किसिमका टोइजहरू निर्माण भएका छन् भनेर भनेको थिएँ। र सँगसँगै यहाँ पनि एउटा कुरो के छ भने समयको परिवर्तन सँगसँगै व्यक्तिहरूले यौन आवेगलाई अथवा यौन चाहना अथवा सेक्समा विभिन्न स्वादहरू भर्नको लागि उनीहरूले विभिन्न तरिकाबाट शारीरिक सम्पर्क गर्ने गरेको पाइन्छ। अहिले विभिन्न आसनहरू, पहिले पहिले एउटा सामान्य एउटा लिथोटोमी आसन भनिन्थ्यो, महिला र पुरुषको बिचमा महिला उत्तानो परेर र पुरुष घोप्टो परेर सम्बन्ध राख्ने जुनलाई हामी लिथोटोमी पोजिसन भनेर भन्दछौँ भने त्यसभन्दा बाहेक अब व्यक्तिले नयाँ टेस्ट लिन थाल्यो।
भनेको मतलब सेक्स हामीले बारम्बार भनेको हुन्छ नि, सेक्स भनेको एक प्रकारको आर्ट हो। यो आर्टमा तपाईँ कुन तरिकाबाट त्यो चित्र बनाउन चाहनुहुन्छ, कुन तरिकाबाट त्यो एउटा मूर्तिलाई एउटा मूर्त रूप दिन चाहनुहुन्छ, त्यो तपाईँले गरिने प्रक्रिया हो। त्यसै अनुरूप यो सेक्सुअल कन्ट्याक्ट पनि एक प्रकारको आर्ट हो। त्यसमा तपाईँले कुन तरिकाबाट सेक्सको मजा लिन चाहनुहुन्छ त्यही अनुसार तपाईँले चाहिँ नि आसनहरू परिवर्तन गर्ने, ओरल सेक्स गर्ने, एनल सेक्स गर्ने, यो चाहिँ नि समयको परिवर्तन सँगसँगै विकासको सँगसँगै यो परिवर्तन हुँदै आएको पाइन्छ। र यसमा एक अर्काको मुखमैथुन गर्दैमा केटी मान्छे बिग्रिने भन्ने कुरा हुँदैन। त्यसमा तपाईँको के छ भने अब मुखमैथुन मात्र गर्ने, शारीरिक सम्पर्क नगर्ने हो भने चाहिँ नि अब महिलाको यौन आवेग त धेरै कडा हुन्छ, ढिलो भरि आउँछ तर धेरै समयसम्म रहन्छ। अनि तपाईँले मुखमैथुन मात्र गर्न दिने, मुखमैथुन आफूले पनि गरिदिने, तर शारीरिक सम्पर्क नगर्दाखेरि चाहिँ नि उहाँमा त्यो यौन आवेगलाई पूर्णतः दिन नसक्ने कारणले गर्दाखेरि उहाँलाई इरिटेसन हुने अथवा रिसाउने अथवा धरपकड गर्ने गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले मुखमैथुन गरेर शारीरिक सम्पर्क गर्दै हुनुहुन्छ भने त्यसमा केटी मान्छे बिग्रिने भन्ने कुरा चाहिँ नि हुँदैन। र सेक्स गर्ने रहर धेरै बढेर आउँछ र भन्नुभएको छ। यो सेक्स गर्ने रहर धेरै बढेर आउँछ कि आउँदैन भन्ने कुरो चाहिँ नि त्यो व्यक्तिमा रहने कुरा हो। अब कुनै व्यक्तिलाई सामान्य शारीरिक सम्पर्कबाट उसलाई सन्तुष्टि भइरहेको हुन्छ भने त्यसमा पनि उसको रहर त्यत्तिकै हुन्छ। अब कुनै कुनै व्यक्तिमा चाहिँ नि के हुन्छ भने उसलाई विभिन्न आसन परिवर्तन गरेर शारीरिक सम्पर्क गर्दा रमाइलो लाग्छ, त्यसमा पनि उसको यौन इच्छा उत्तिकै बढिरहेको हुन्छ भने कुनै कुनै व्यक्तिलाई मुखमैथुन गरेर अथवा चाहिँ एनल सेक्स गुदा मैथुन गरेर उसलाई रमाइलो लाग्छ भने उसमा पनि त्यसमा यौन इच्छा बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि मान्छेलाई यौन आवेग बढेर मान्छे बिग्रिने भन्ने कुरा चाहिँ नि होइन। तपाईँले कसरी दुवैजनाले एकअर्कालाई यौन सन्तुष्टि दिन सक्नुहुन्छ त्यसमा माइने राख्दछ। तपाईँलाई ठिक छ नर्मल आसनमा सम्बन्ध राखेर दुवैजनालाई सन्तुष्ट दिनुहुन्छ भने त्यो नै तपाईँको लागि ठुलो चिज हो। होइन तपाईँलाई चाहिँ नि फोर प्लेमा धेरै फोर प्ले गरिरहनु मन लाग्छ, किसिङ मसाजिङहरू अथवा चाहिँ इभन ल्याक्टेसनको कुराहरू आयो, ब्रेस्ट मसाजको कुराहरू आयो, होइन चुम्बनको कुराहरू आयो, त्यसबाट एकदमै दुवैजना सन्तुष्ट हुनुहुन्छ भने त्यो पनि तपाईँहरूको लागि ठुलै कुरा हो। अनि तपाईँलाई शारीरिक सम्पर्क गर्नुभन्दा अगाडि चाहिँ नि विभिन्न किसिमका मैथुनहरू गरेर अनि मात्र एक्ज्याक्ट सेक्सुअल कन्ट्याक्ट गर्दाखेरि तपाईँलाई रमाइलो लाग्छ भने त्यो तपाईँहरूको आन्तरिक कुरा हो। त्यस कारणले फरक व्यक्तिले फरक तरिकाबाट फरक आसनमा र फरक तरिकाको मैथुन गरेर सन्तुष्ट हुन्छ भने त्यो उसको लागि त्यो नौलो कुरा हुँदैन, एकदम अभ्यस्त हुन्छ, उसलाई झन् रमाइलो लाग्दछ, एकअर्काको बिचमा इन्टिमेसी झन् बढ्दछ अथवा अझ अविवाहित भयो भने उनीहरूमा झन् माया प्रेम बढ्दछ र विवाहित भयो भने झन् उनीहरूको बिचमा यौन इच्छा बढ्दै जान्छ। नराम्रो हिसाबबाट होइन, राम्रो हिसाबबाट चाहिँ नि बढ्दै जान्छ। यसलाई नराम्रोमा लिन हुँदैन। एकजना महिला मित्रले प्रश्न राख्नु भएको छ, उहाँ बुटोलबाट हुनुहुँदो रहेछ, मनिषा नाम राख्नु भएको छ। उहाँले के लेख्नुहुन्छ भने म विवाहित महिला हुँ, पहिले श्रीमानसँग यौन सम्बन्ध राम्रो थियो तर अहिले मेरो यौन चाहना एकदम कम भएको छ। मेरो महिनावारी नियमित छ तर सेक्स गर्ने इच्छा नै जाग्दैन। के महिलामा पनि टेस्टोस्टेरोन कमीले यौन इच्छा घट्न सक्छ र उपचार के होला भनेर लेख्नु भएको छ। यो 30 वर्षको उमेर भनेको एक्टिभ सेक्सुअल लाइफ पिरियड हो। यो उमेरमा यौन उत्तेजना कम भएर जानु अथवा डिजायर कम भएर जानु चाहिँ नि त्यति राम्रो होइन। यसलाई समाधानै गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, टेक्निकल साथीले समय ब्रेकको लागि आएको भनेर उल्लेख गर्नुभएको छ, सङ्केत दिनुभएको छ। यो समस्यालाई म ब्रेकपछि फेरि पनि भन्नेछु। एकछिन ब्रेकतर्फ जाउँ। दोस्रो ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु तपाईँहरूको आफ्नै कार्यक्रम यौनका कुरा र टिभी हेर्दै हुनुहुन्छ योहो HD television, fully high deficiency television. र यो कार्यक्रममा यौन रोगसँग सम्बन्धित जिज्ञासा, त्यस पछाडि सल्लाह सुझावहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, जिज्ञासाको समाधान गर्ने सल्लाह सुझावहरू प्राप्त गर्न सक्नुहुन्छ, उपचारको आइडियाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले आफ्नो समस्याहरू केही छ भने, जिज्ञासाहरू केही छ भने तपाईँले आफ्नो समस्याहरूलाई इमेलमा सम्प्रेषण गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस हो yoonkakura@gmail.com, yyunkakura@gmail.com। म प्रश्नतर्फ जान चाहन्छु। अघि ब्रेकभन्दा अगाडि एकजना मनिषाजीको कुरा गर्दै थिएँ मैले। उहाँले के भन्नुभएको थियो भने आफ्नो यौन इच्छा घटेर गएको, 30 वर्षको उमेरमा यौन इच्छा घटेर गएको, सम्बन्ध राख्नलाई इच्छा लाग्दैन भन्नुभएको थियो। अब यसमा के छ भने 20 देखि 30 वर्ष भनेको एक्टिभ सेक्सुअल लाइफ पिरियड हो। कुनै पनि पुरुष या महिलाको एक्टिभ सेक्सुअल लाइफ पिरियड हो। यो उमेरमा चाहिँ नि यौन इच्छा दुवैमा उत्तिकै हावी हुन्छ। तर 30 वर्षको उमेरमा नै मनिषाजीमा यौन उत्तेजना कम भएर यौन इच्छा कम भएर जानुमा विभिन्न कारणहरूले रोल खेलिरहेको हुन्छ। एउटा कुरा त के छ भने स्वयं उहाँको श्रीमानको हरकतको कारणले गर्दाखेरि कतिजनालाई कस्तो हुन्छ भने श्रीमानको शारीरिक सम्पर्क गर्ने शैली, उहाँको टाइमिङ, उहाँको उत्तेजनाको कमी कमजोरीको कारणले गर्दाखेरि कति महिलाहरू त्यो कुराहरूलाई दबाएर बसिरहेको हुन्छ। आफ्नो श्रीमानको कुरा किन राख्ने अथवा श्रीमानलाई किन यस्तो भन्ने। मानौँ न कसैलाई कसैको श्रीमानको वीर्यस्खलन चाँडै भयो, उसले पटक पटक त्यो महिलाले पटक पटक त्यो सहन्छ, तर सहँदै जाँदाखेरि उनको यो यौन इच्छा परिपूर्ति हुँदैन। त्यो कारणले गर्दा बिस्तारै बिस्तारै उहाँको मन मर्दै जान्छ र पछि गएर यौन इच्छा नै कम भएर जान सक्दछ। त्यसै गरिकन कसैको श्रीमान के हुन्छ, महिला आफ्नो श्रीमती एक्लै हुने बित्तिकै सम्बन्ध गर्नको लागि ट्राई गर्ने, चाहे त्यो दिन होस्, चाहे त्यो रात होस्, चाहे त्यो साँझ होस्, चाहे त्यो बिहान होस्, त्यो कुराहरूलाई चाहिँ नि महिलाले केही समयसम्म त आत्मसात गर्छिन्, तर पटक पटक भएपछि अति भो भनेर सम्बन्धप्रति नै नकारात्मक भावना बढ्दै जान्छ र यौन उत्तेजना अथवा यौन इच्छा हट्दै जान्छ। त्यसै गरिकन अर्को कारण भनेको चाहिँ नि तपाईँको यौन अङ्गमा भएको समस्याहरू, इन्फेक्सनहरू भयो, अनि त्यस पछाडि त्यहाँ भएका तत्त्वहरूको कमी कमजोरीले पनि यस्तो हुन सक्दछ। त्यसै गरिकन तपाईँले टेस्टोस्टेरोनको कुरा गर्नुभएको छ, यस अफकोर्स महिलाहरूमा पनि टेस्टोस्टेरोन हुन्छ, तर त्यो डोमिनेन्ट अफ एकदम थोरै निष्क्रिय मात्रामा हुन्छ। तपाईँ महिलाहरूमा चाहिँ नि डिजायर, यौन उत्तेजना, यौन सम्पर्कको लागि डिजायर बढाउने भनेको इस्ट्रोजेन नामक हर्मोनले हो। त्यो हर्मोन तपाईँमा कमी छ भने त्यसको कारणले गर्दाखेरि पनि हुनसक्छ भने अर्को चाहिँ नि तपाईँको महिनावारी नियमित छ त भन्नुभएको छ, तैपनि थाइरोइडको जाँच गर्नुपर्दछ, सँगसँगै भिटामिन डीको पनि कमी कमजोरी छ कि त्यो हेर्नुपर्दछ, अनि त्यसको आधारमा चाहिँ नि तपाईँलाई औषधि उपचार गर्न सकिन्छ। र कति ठाउँमा चाहिँ नि सिम्पल अश्वगन्धाको प्रयोगले गर्दाखेरि पनि कति महिला दिदीबहिनीहरूमा यौन डिजायर बढेको पाइन्छ। मान्छेले अश्वगन्धा भन्ने बित्तिकै यो पुरुषले मात्र प्रयोग गर्नुपर्ने ऊ हो, महिलाले खानु हुँदैन भन्छन्, तर वास्तवमा त्यस्तो होइन, महिलाले पनि प्रयोग गर्न सकिन्छ। त्यो पनि तपाईँहरूको टेस्ट इन्भेस्टिगेसनहरू नगरिकन त्यत्तिकै खान चाहिँ मिल्दैन। त्यसको लागि तपाईँले थनगढीमा हुँदो रहे, बुटोलमा हुँदो रहेछ, त्यहाँ नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डाक्टरकोमा गएर सल्लाह सुझाव लिएर ब्लड टेस्ट गरेर उपचार गर्न सक्नुहुन्छ। अब अर्को एकजना मित्र हुनुहुन्छ, अनिस, 21 वर्ष, विराटनगर भनेर भन्नुभएको छ, उहाँले उल्लेख गर्नुभएको छ। उहाँले लेख्नुहुन्छ, म 21 वर्षको युवक हुँ, म लगभग दैनिक पोर्न हेर्छु, जसका कारण वास्तविक जीवनमा जब यौन सम्बन्ध राख्ने मौका आउँछ उत्तेजित हुन गाह्रो हुन्छ, कहिलेकाहीँ यौनाङ्ग कडा पनि हुँदैन। के यो पोर्नोग्राफी एडिक्सनको कारणले भएको यौन डिस्फङ्सन हो? यसबाट कसरी बाहिर निस्किन सकिन्छ? यस्तो जमातहरू चाहिँ नि, मतलब यो नराम्रो हिसाबबाट नसोचिदिनु होला, यस्तो ग्रुपहरू जमातहरू चाहिँ नि धेरै पाइन्छ। किनभने मैले अघि पनि भने एक्लै भएको हुन्छ, यौन आवेग हुन्छ, यौन आवेग आइसके पछाडि के हुन्छ, अब के हेर्ने त होइन, अरू व्यक्तिहरू नुहाएको ठाउँमा गएर हेर्ने कुरो भएन। त्यस कारणले अब हात हातमा तपाईँको एन्ड्रोइड मोबाइल छ, त्यो एन्ड्रोइड मोबाइलमा तपाईँले विभिन्न साइटहरू गएर चाहिँ नि पोर्न साइट प्राप्त गर्न सक्नुहुन्छ र पोर्न साइट प्राप्त भएपछि सजिलैसँग तपाईँले पोर्न हेर्न पाउनुहुन्छ। पोर्न भनेको अब सामान्य व्यक्तिले भन्दा ब्लू फिल्म भन्छ नि हामीले, एक प्रकारको नाङ्गो शारीरिक सम्पर्क गरेको वरेको त्यो फिल्महरूलाई पोर्न फिल्म भनिन्छ। कतिले नबुझ्न पनि सक्छन्, त्यस कारणले मैले भनिदिएको। अब जब व्यक्ति चाहिँ नि पोर्न फिल्म हेर्न थाल्छ नि, अब पोर्न फिल्म नै नामै फिल्म भनेको छ होइन, तपाईँले नर्मल फिल्ममा पनि त एकजनाले 6-7 जना ढाल्छ नि होइन, पिटाइ हुँदाखेरि त्यो सक्छ र एकजना व्यक्तिले, जतिसुकै व्यक्तिले पनि 6-7 जना 8-9 जनालाई एकैचोटि ढाल्न सक्दैन। कतिजना उडेर पनि हानिरहेको हुन्छ, गाडी नै उडाएको हुन्छ, बाइकै उडाएको हुन्छ। त्यो त वास्तविक रियल लाइफमा त हुँदैन नि त, रियल लाइफमा हो त्यो। त्यसै गरिकन पोर्न फिल्म पनि त्यस्तै हो। होला सम्बन्ध त हुन्छ, तर त्यसमा चाहिँ नि एक्साइटमेन्ट बढाउनको लागि विभिन्न उपायहरू अवलम्बन गरेको पाइन्छ। त्यस कारण जब व्यक्तिले एउटा नर्मल शारीरिक सम्बन्धभन्दा पनि अलिकति विभिन्न एक्स्ट्राअर्डिनरी तरिकाबाट सम्बन्ध राखिएको, त्यस्तै किसिमको आसनहरू परिवर्तन गरेको, त्यस्तै किसिमको शरीरहरू देख्छ, त्यो देखिसके पछाडि उसलाई त्यसैप्रति नै अभ्यस्त हुन थाल्छ। त्यो अभ्यस्त भइसकेपछि के हुन्छ, नर्मल शारीरिक सम्पर्क गर्न खोज्दाखेरि उसले त्यहाँ गरेको चिजहरू प्राप्त गर्न सक्दैन, जसको कारणले गर्दाखेरि उसमा यौन उत्तेजना हुन गाह्रो हुन्छ। भइहाल्यो भने पनि चाँडै नै यौन उत्तेजना कम भएर जान्छ। सायद मित्र तपाईँलाई पनि त्यही भएको हुनसक्दछ। र अर्को कुरा भनेको तपाईँ पोर्न फिल्म हेर्नुहुन्छ, त्यहाँ तपाईँसँग कुनै पनि व्यक्ति हुँदैन, महिला व्यक्ति हुँदैन। तर जब तपाईँ एक्ज्याक्ट शारीरिक सम्पर्क गर्न चाहनुहुन्छ त्यति बेला तपाईँसँग महिला हुन्छ। अब त्यो महिलासँग तपाईँको कतिको नजिकता हुन्छ होइन, तपाईँसँग केमिस्ट्री कतिको मिल्छ, तपाईँ गर्लफ्रेन्ड होस् अथवा सेक्स पार्टनर होस् अथवा चाहिँ नि के अरे जुन एउटा अनलाइनबाट मगाइएको केटी होस् अथवा तपाईँ चाहिँ नि मसाज सेन्टरमा ट्राई गर्दै हुनुहुन्छ, त्यहाँ एक प्रकारको डर हुन्छ, चिन्ता हुन्छ, हुँदैन कि, सकिन्न कि, केही भन्ने हो कि। पोर्न फिल्ममा त त्यहाँ त हुँदैन, तपाईँ फिल्म हेरिरहनु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो डर चिन्ताको कारणले गर्दाखेरि पनि यौन उत्तेजना कम भइरहेको हुनसक्दछ। त्यस कारणले गर्दाखेरि तपाईँले यसबाट मुक्त हुनुको लागि के गर्ने भन्ने कुरामा चाहिँ नि तपाईँले पोर्न फिल्म दैनिक रूपमा हेरिरहनु भएको छ नि, त्यो ह्याबिटलाई कम गर्दै जानुहोस्। त्यो ह्याबिटलाई एकैचोटि कम गर्न सकिँदैन, बिस्तारै बिस्तारै कम गर्दै जानुहोस्। एक दिन हेर्नुहोस्, एक दिन नहेर्नुहोस्, त्यसपछि दुई दिन नहेर्नुहोस्, अनि बिस्तारै तपाईँले त वास्तविक जीवनमा सेक्स गर्दै हुनुहुन्छ भन्नुभएको छ, तपाईँले त्यो महिला एकैजना महिलासँग ट्राई गर्नुहोस्। त्यो महिला फेरि कुनै अन्य व्यक्तिसँग इन्भल्भ भएको अथवा लुकीछिपी जुन हुन्छ नि, एक प्रकारको विवाहित महिला अथवा उसको श्रीमान यतै वरिपरि भएको त्यस्तो व्यक्तिहरूसँग नगरिदिनु होला। बरु अविवाहितै एकैजनासँग सम्बन्ध ट्राई गर्नुहोस्। बिस्तारै बिस्तारै तपाईँलाई शारीरिक सम्पर्कप्रतिको अभिलाषा, त्यो कन्फिडेन्स बढ्दै जान्छ र त्यस पछाडि तपाईँको वास्तविक यौन जीवन राम्रोसँग सुचारू हुँदै जान्छ। त्यो गर्दा राम्रो होला। तपाईँले पोर्न फिल्मलाई चाहिँ नि समयलाई अलिकति घटाइदिनुपर्छ, बिस्तारै बिस्तारै हटाइदिँदाखेरि पनि राम्रो हुन्छ। दर्शकवृन्द, आज तपाईँहरूको लगभग लगभग 6-7 वटा समस्याहरू अथवा जिज्ञासाहरू मैले लिएँ। यसमा आजको एपिसोडमा विशेष गरी सेक्स टोइजको बारेमा उल्लेख गरियो, कुरा गरियो, त्यसै गरिकन आसनको बारेमा कुरा गरियो। कति पुरुष मित्र नभई मात्र नभइकन महिला दिदीबहिनीहरूको पनि समस्या रहेको भन्ने कुरा गरियो। आशा छ आजको कार्यक्रमले पुरुष सँगसँगै महिला मित्रहरूलाई पनि केही न केही यौन जीवनको केही न केही आइडियाहरू मिल्यो होला र सुझावहरू प्राप्त गर्नुभयो होला भन्ने मैले आशा लिएको छु। समय सकिन लाग्यो। म लगायत मेरो टेक्निकल साथीहरू अथवा मेरो टोलीलाई आज यस कार्यक्रमबाट बिदा दिनुहोला। नमस्ते, शुभरात्रि।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801379580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325535, मोबाइल नम्बर 9841491186।
कम्मर भरि मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।